खाना पकाउँदा ध्यान दिनुपर्ने कुरा, खाना बनाउने व्यक्तिले ध्यान दिनुपर्ने कुरा, खाना बनाउने व्यक्तिले बुझ्नुपर्ने कुरा, जुन व्यक्तिले हजुरको परिवारमा खाना पकाउँछ, जुन व्यक्तिले खाना दिइरहेको छ दोस्रो व्यक्तिलाई, यो कुरा अवश्य बुझ्नुपर्नेछ। तपाईँले खाना कसरी बनाउँदै हुनुहुन्छ, खाना पकाउने बेलामा हजुरको दिमागमा कस्तो सोच आइरहेको छ, कस्ता विचारहरू आइरहेको छ, ती विचारहरूले खानामा गहिरो असर पारिरहेको हुन्छ। र अहिले हामी किन रोगी भइरहेका छौँ, अहिले हामी किन दुखी भइरहेका छौँ, किन अहिले हाम्रो कष्ट भइरहेको छ? हो, हामीहरूले खाना पकाउँदा नजानेर, खाना पकाउने प्रक्रिया नजानेर, खाना पकाउने व्यक्तिले बुझ्नुपर्ने कुरा, खाना दिने व्यक्तिले बुझ्नुपर्ने कुरा। यदि तपाईँ खाना पकाउँदै हुनुहुन्छ भने यो कुरा बुझ्नुहोस् र हजुरले खाना पकाउँदा पनि ब्रह्मभोजको समान खाना पकाउन सक्नुहुनेछ। भन्छ शास्त्रमा, जैसा सोच उसा खाना। जस्तो सोचले हामीले खाना पकाउँछौँ त्यस्तै खानामा प्रभाव हुन्छ। कुनै पनि व्यक्ति खाना पकाउँदा रिसाउँछ, चिच्याउँछ, कराउँछ, झगडा गर्छ, उसको खाना पकाउने बेलामा नकारात्मक चिजहरूको कुराहरू खेलाउँछ। त्यसरी खाना पकायो भने घरका परिवारका व्यक्तिहरू पनि सम्बन्धमा खटपस आउँछ, रोगी हुन्छन्। खानाले तपाईँको सोच अनुसार इनर्जी लिइरहेको हुन्छ र तपाईँको जटिल समस्यामा हजुर पर्नुवाला हुनुहुनेछ। त्यही भएर खाना पकाउने व्यक्तिहरूले आफूले स्नान गरेर आफूले शौचालय गएका वस्त्रहरू भरिसके नलगाएर राम्रा राम्रा सोच गरेर हजुरले भगवानलाई यो भोजन प्रसाद तयार पार्दैछु भनेर सोचेर एकदम प्रेमको साथमा, एकदम खुसीको साथमा खाना बनाउनुहोस्। जुन खानाको कारणले गर्दा हजुरका छोराछोरीहरूको जीवन सुन्दर बन्नेछ, हजुरको बुढाको जीवन सुन्दर बन्नेछ र हजुरको जीवन पनि सुन्दर बन्नेछ। खाना पकाउँदा हजुर कहिल्यै पनि मनमा नराम्रा कुरा नखेलाउनुहोस्, कहिल्यै पनि नरिसाउनुहोस्, कहिल्यै पनि नमिच्छिनुहोस्। खाना पकाउँदा हजुर राम्रोसँग खाना बनाउनु भयो भने त्यो खानामा यस्तो प्रेम झल्किनेछ, यस्तो भाव झल्किनेछ र त्यही प्रेम र भावको कारणले, खुसीको कारणले, खानाले लिएको त्यो इनर्जीको कारणले गर्दा हजुरको परिवार सुन्दर बन्नेछ। र हजुरको शरीरभित्र भएका सेभेन चक्रहरू, सातवटा चक्रहरू, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रार चक्र जस्ता यी भित्र रहेका चक्रहरू पनि सकारात्मक हुनेछन्। र खाना पकाउँदा हामीहरूले शुद्ध विचार, शुद्ध भावको द्वारा खाना बनायौँ भने त्यो खाना ब्रह्मभोज हुन्छ, भगवानलाई टक्राउने प्रसाद सरह हुन्छ। भगवानको नाम जप्दै खाना पकाउँ, त्यो खाना ब्रह्मभोज बन्छ र हजुरको जीवन परिवर्तन हुन्छ। खाना पकाउने व्यक्तिले यो कुरा बुझ्नुहोस् र हजुरका इष्टमित्र परिवारलाई यो कुरा बुझाउनको लागि यो भिडियो सेयर गर्न नभुल्नुहोस्। र हजुरसँग मसँग आध्यात्मिक प्रश्नहरू छन्, हजुरका कुनै पनि दुःख कष्ट छन्, परामर्श गर्न चाहनुहुन्छ, मसँग हजुरले केही परामर्श गरेर हजुरको जीवन अलिकति परिवर्तन गर्न चाहनुहुन्छ भने वाट्सएपमा फोन नम्बर छ, बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र फलो गर्न नभुल्नुहोस्, सेयर गर्न नभुल्नुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस्। जय शम्भो।